मत्ती 14:19 पदले यसो भन्छ, उहाँहरूले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो। यहाँनिर विशेष गरिकन चारवटा कुरा मैले के भेटाएँ भन्दै गर्दा, अनि उहाँले भिडलाई घाँसमा बस्न लगाउनु भइसकेपछि चाहिँ नम्बर 1 चाहिँ के गरेछ भन्दै गर्दा, र उहाँले चाहिँ 5 रोटी र 2 माछा चाहिँ आफ्नो हातमा लिनुभयो। जिजस टुक, ख्रीष्ट येशूले लिनुभयो 5वटा रोटी र 2वटा माछा। कुनै पनि कुरा ख्रीष्ट येशूले आशिषित बनाउनु हो भने, कुनै पनि कुरामा परमेश्वरले हाम्रो जीवनमा आश्चर्य काम गर्नु हो भने, परमेश्वरको सिद्धान्त चाहिँ के रहेछ भन्दै गर्दा, हामीले उहाँलाई दिएको उहाँ चाहनुहुन्छ अनि उहाँले पनि लिन चाहनुहुन्छ। कुनै पनि कुरा हाम्रो जीवनमा जब अद्भुत कुरा हुनको लागि, कुनै पनि आश्चर्य काम हुनको लागि परमेश्वरले हाम्रो जीवनमा कुनै पनि काम गर्नु हो भने परमेश्वरले हामीबाट केही कुरा लिन चाहनुहुन्छ। अर्थात् यहाँनिर चाहिँ भन्छ परमेश्वरको वचनले, यीशु ख्रीष्टले चाहिँ त्यो रोटी र माछा लिनुभयो। मलाई यसो भन्नु मनपर्छ, टेकिङ भनेर भन्नु मनपर्छ। अर्थात् यहाँ चाहिँ भन्छ जिजस टुक, ख्रीष्ट येशूले रोटी र माछालाई लिनुभयो। अलिक मुनितिर आइपुगेर चाहिँ के भन्छ अन्त भन्दै गर्दा चाहिँ, जब उहाँले त्यो रोटी लिनुभयो, माछा लिनुभयो, अनि स्वर्गतिर हेरेर त्यसमा आशीर्वाद दिनुभयो, अर्थात् परमेश्वरलाई धन्यवाद दिनुभयो। नम्बर 1 चाहिँ जिजस टुक, नम्बर 2 चाहिँ जिजस ब्लेस्ड। ख्रीष्ट येशूले रोटी लिनुभयो अनि आशिष दिनुभयो। उहाँको सिद्धान्त रहेछ यो चाहिँ। चारवटा कुरो छिट्टो भनेर म अर्को भागमा जान्छु। परमेश्वरको सिद्धान्त चाहिँ उहाँले लिन चाहनुहुन्छ कुनै पनि कुरा, अनि हामीले जब परमेश्वरलाई कुनै पनि कुरा दिन्छौँ अनि उहाँले लिनुहुन्छ, अनि त्यहाँनिर फरक कुराहरू सुरु हुन्छ। म अनुभव गर्छु यो समयमा सायदै फ्रिज थिएन होला, यो समयमा सायदै भनेको जस्तो कतिवटा कुराको बन्दोबस्त थिएन, अनि हुनसक्छ त्यो रोटी र माछा गनाउन लागेको थियो होला, हुनसक्छ कति दिन भइसकेको थियो, होइन, 3 दिन भइसकेको थियो भिडले यीशुलाई पछ्याउँदै गरेको, कति दिन बितिसकेको थियो यीशुलाई पछ्याउँदै गरेको, अनि यो ठिटोले रोटी र माछा बोकेर हिँडिराखेको थियो। अनि जसै ख्रीष्ट येशूको हातमा यो रोटी र माछालाई थमायो यो ठिटोले, मलाई यसो भन्नु मनपर्छ, अनि यीशुले लिँदै गर्नु हुँदाखेरि नै, यीशुको हातमा थमाउँदै गर्दा नै त्यो रोटी र माछामा अझै फ्रेसनेस आयो, अझै ताजापन आयो। जब हाम्रो जीवनको सिद्धान्तमा पनि कुनै पनि कुरा परमेश्वरको हातमा जब हामीले थमाउँछौँ, जब हामी परमेश्वरलाई थमाउन सुरु गर्छौँ, त्यहाँनिर ताजापन आउँछ प्रिय, फ्रेसनेस आउँछ। धेरैचोटि हामीले हाम्रो विवाह प्रभुको हातमा जब थमाउँछौँ, हाम्रो विवाहमा प्रभुले फ्रेसनेस ल्याउनुहुन्छ। धेरैचोटि हामीले हाम्रो घर प्रभुको हातमा जब थमाउँछौँ, हाम्रो घरमा फ्रेसनेस आउँछ। जब हामीले हाम्रो सेवकाई प्रभुको हातमा थमाउँछौँ, त्यहाँनिर परमेश्वरको ताजापन आउँछ। जब हाम्रो व्यवसाय प्रभुको हातमा थमाउँछौँ, त्यहाँनिर चाहिँ परमेश्वरको ताजापन आउँछ। धेरैचोटि चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दै गर्दाखेरि चाहिँ हामीले नपाइन्जेल चाहिँ माग्ने हो। प्रभुलाई माग्छौँ, भन्छौँ, रुई कराई गर्छौँ, पाएपछि चाहिँ फेरि धन्यवाद भन्नु बिर्सी पठाइँदो रहेछ। प्रभुको हातमा दिनु त कुरै जाओस्, होइन, र प्रभुको हातमा थमाउनु पनि बिर्सिन्छौँ, इभन धन्यवाद भन्न पनि बिर्सी पठाउँछौँ। कोही कोही बेला प्रभुलाई हामीले घर मागेका हुन्छौँ, प्रभुले हामीलाई सुन्दर घर दिनुहुन्छ, तर त्यो घर प्रभुको हातमा हामीले थमाउन बिर्सेका हुन्छौँ। त्यो घरमा 5 महिना मजा आउँछ, 1 वर्ष मजा आउँछ, तर वर्ष दिन बित्दा नबित्दै त्यो घरमा दुर्गन्ध फैलिन सुरु गर्छ, अशान्ति हुन्छ, समस्या हुन्छ, थुप्रै परिस्थितिहरूले प्रहार गर्न सुरु गर्छ। तर एउटा त्यो घर, जुन घर एउटा झोपडी जस्तै किन नहोला, जुन घर चाहिँ परमप्रभुलाई जब थमाएको हुन्छ, परमेश्वरको हातमा जब हामीले दिएका हुन्छौँ, अनि त्यो घरमा परमप्रभु परमेश्वरको शान्ति हुन्छ, आशिष हुन्छ, निगाह हुन्छ। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, हामीले यो जिन्दगी प्रभुबाट पाएका छौँ, अनि यो जिन्दगी चाहिँ जब हामीले परमप्रभु परमेश्वरको हातमा हामी थमाउँछौँ, भलै मान्छेले हामीलाई रेजेक्ट गरेको होला, व्यक्तिले तपाईँ र मलाई तिरस्कार गरेको होला, तपाईँ र मलाई मानिसहरूले फ्याँकिदिएको होला, घुइँकाइदिएको होला, सायद तेरो आशा छैन भनेको होला। यसो हेर्दै गर्दा पनि आफूलाई त्यस्तै लाग्छ हुनसक्छ धेरैचोटि। तर यही जिन्दगी पनि संसारको हरेक मानिसहरूले, व्यक्तिहरूले आफूलाई पनि हरेस लागेर हामीले थन्काइदिएको, घुइँकाइदिएको, फ्याँकिदिएको यो जिन्दगी पनि जब हामी प्रभुको हातमा थमाउन सुरु गर्छौँ, त्यो जिन्दगीले परमप्रभु परमेश्वरमा भइकन ठुलो ठुलो फरक ल्याउन सक्छ।
परमेश्वरको राज्यलाई ल्याउन सक्छ। मैले परमेश्वरको वचन बोल्दै गर्दा तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो व्यक्तिले चाहिँ आफ्नो जीवनमा यति डरलाग्दो हरेस खाएर मान्छेले तपाईँलाई हुत्याएर, लत्याएर, फ्याँकेर, हरेस खुवाएर अब होइँदैन, अब सकिँदैन जस्तो लागेको अवस्थामा पनि तपाईँलाई यो दिनहरूमा अचम्म लाग्दैछ, किनभने तपाईँकै जीवनबाट प्रभुले अद्भुत कामहरू गर्दै हुनुहुन्छ। किन भन्दै गर्दा यो तपाईँ र मेरो बल र बुद्धिले होइन, तपाईँ र मेरो शक्ति र क्षमताले होइन, तर परमप्रभुले एउटा कुरो भन्नुहुन्छ, तैँले तेरो जिन्दगी चाहिँ मलाई दिइस्, यस कारणले गर्दा तेरो जीवनमा केही कुरा भइराखेको छ। यो त सुरुवात मात्रै हो। तपाईँ कसै आमा हुनुहुन्छ, कसै जवान भाइ हुनुहुन्छ, तपाईँ कसै व्यक्ति आज यो हलमा आउनुभएको छ अनि तपाईँको जिन्दगीमा सबै कुरोहरू सिद्धिएर पनि परमप्रभु परमेश्वरलाई तपाईँको बाँचेको अलिकति जिन्दगी, अलिकति आशा प्रभुलाई जब दिनुभयो अनि प्रभुले भन्दै हुनुहुन्छ, म तिमीसँग मिलेर हातेमालो गर्न गइराखेको छु। आशिषित, धेरैको जिन्दगीलाई आशिषित बनाउनेछौ। तिमी मात्र आशिषित होइन, धेरैको परिवारलाई आशिषित बनाउनेछौ, धेरैको घरानालाई आशिषित बनाउनेछौ। यहाँनिर परमेश्वरको वचनले भन्छ, त्यो एउटा सानो ठिटो जसको हातमा रोटी र माछा बोकेर आएको थियो, अन्द्रियसले यसो भन्छ, यहाँनिर एउटा ठिटो छ जससँग जौको 5 रोटी अनि 2वटा माछा छ, तर यति धेरैको निम्ति त के पुग्ला र? अन्द्रियसले पनि क्यान्सल गरेको, अन्द्रियसले पनि आशा मारिदिएको, माछा र रोटी त छ, तर यो माछा र रोटीले के पुग्ला र? हुँदैन, पुग्दैन। आशा मारेको परिभाषा त्यहाँनिर पस्किँदै गर्दाखेरि पनि जब यीशुको हातमा त्यो ठिटोले रोटी र माछालाई दियो, हुँदैन, नो भनेको ठाउँमा पनि 5000 भन्दा पनि बढीलाई प्रभुले खुवाउनु भयो। आज तपाईँ कसै त हुनुहुन्छ जसको जीवनमा अन्द्रियसले त्यो रोटी र माछाको विषयमा भनेको कथेको जस्तो तपाईँको जिन्दगीलाई दुनियाँले, संसारले, मानिसहरूले भने, ओ यसको जिन्दगीले के गर्न सक्छ र, यसले के गर्न सक्छ र, यसमा त यो योग्यता छैन, यसको अभिभावक राम्रो छैन, यसको जिन्दगी ठिक छैन, यसको कुनै पनि व्याकरण ठिक छैन। सायद तपाईँलाई भन्दा भन्दा पनि जब तपाईँले प्रभुलाई आफ्नो जीवन दिनुभयो अनि परमप्रभुले त्यो ठिटोको जीवनबाट 5000लाई तृप्त पार्नु भएको जस्तो, आश्चर्य काम गर्नुभएको जस्तो तपाईँको जीवनमा गर्दै हुनुहुन्छ। तपाईँ कसै त हुनुहुन्छ जवान बहिनी, म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँको जिन्दगीमा धेरै कुराको कमी घटी, परिस्थिति, समस्या, चुनौती हुँदा हुँदा पनि तपाईँले एउटा निर्णय लिनुभयो। तपाईँ लडेको, तपाईँ ढलेको, तपाईँ थाकेको ठाउँबाट उठेर एउटै कुरो भन्नुभयो, प्रभु आज म यो जीवन तपाईँलाई दिँदैछु। अहिले परमप्रभुले तपाईँको जीवनबाट केही त गर्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ मूल्याङ्कन गर। अनि यहाँनिर ख्रीष्ट यीशुले जसै रोटीलाई लिनुभयो, माछालाई लिनुभयो, मलाई यस्तो लाग्छ त्यहाँनिर ताजापन आयो, दुर्गन्धहरू सायदै त्यहाँनिर आउने सम्भावनै रहेन, फ्रेसनेस आयो। जवान भाइ बहिनी, प्रभुको छोराछोरी, आज म तपाईँलाई इन्करेज गर्छु, यो जवान अवस्था जब हामीले प्रभुको हातमा थमाउँछौँ त्यहाँ ताजापन आउँछ। आमा बाबा, जब हामीले हाम्रो जिन्दगी, हाम्रो परिवार प्रभुको हातमा, जब हामीले पति पत्नीको जिन्दगी र सम्बन्ध प्रभुको हातमा थमाउँछौँ त्यहाँनिर फ्रेसनेस आउँछ, ताजापन आउँछ प्रिय। अनि परमेश्वरको सिद्धान्त हो, हामीले हाम्रो जीवन, हाम्रो सेवकाई, हाम्रो व्यवसाय, हाम्रो हरेक कुरा प्रभुको हातमा थमाउनु सबैभन्दा आशिषित एउटा घटना हो, एउटा कार्य हो। मलाई भन्नु मनपर्छ, जसै प्रभुले आफ्नो हातमा लिनुभयो नि रोटी र माछा, जिजस ब्लेस्ड, ख्रीष्ट येशूले आशिष दिनुभयो। आफ्टर टेकिङ चाहिँ ब्लेसिङ परमेश्वरले बोल्नुभयो। यो परमेश्वरको सिद्धान्त हो प्रिय। जसै हामीले प्रभुको हातमा दिन्छौँ नि, प्रभुलाई थमाउँछौँ नि कुनै पनि कुरा, सेवकाई होस्, हरेक कुरा मैले अघिदेखि तपाईँलाई भन्दैछु। अनि परमेश्वरको हातमा जसै आउँछ त्यहाँ ताजापन त आउँछै आउँछ, फ्रेसनेस त आउँछै आउँछ, अनि त्यहाँनिर परमेश्वरको आशिष पनि सुरु हुन्छ प्रिय। धेरैचोटि हामीले आशिष भनेको चाहिँ रुपियाँ पैसा मात्रै सोचेका हुन्छौँ, होइन होइन प्रिय, तर सबैभन्दा अर्थपूर्ण आशिष त परमेश्वरले हामीलाई दिनुभएको अनन्त जीवन हो। ख्रीष्ट येशूले हामीलाई दिनुभएको अनन्त जीवन हाम्रो लागि सबैभन्दा ठुलो आशिष हो। सँगसँगै परमेश्वरले हाम्रो जिन्दगीमा नि जब ब्लेस गर्नुहुन्छ, जब आशिष दिन सुरु गर्नुहुन्छ, आशिषले चाहिँ के गर्छ त भन्दै गर्दा blessings brings addition in our life, in our ministry, in our family. आशिषले जहिले पनि थप्ने काम गर्छ, एडिसन ल्याउँछ जहिले पनि। नभएको कुरामा पनि हुन्छ, थोरै छ भने धेरै हुनसक्छ। एउटा आशिषको केही कारणहरू हो, होइन? आशिषको केही कुराहरू हुन् यी। जब हामीले प्रभुलाई दिन्छौँ त्यहाँ ताजापन त आउँछै आउँछ, दोस्रो कुरो त्यहाँनिर परमेश्वरको आशिष पनि आउन सुरु गर्छ।
अनि त्यो आशिषले हाम्रो जिन्दगीमा थुप्रै कुरालाई उत्पन्न गराउँछ। त्यो आशिषले थप्ने काम गर्छ। त्यो आशिषले नभएको ठाउँमा पनि कुनै कुराको निर्माण हुन सुरु गर्छ। आज तपाईँ त्यो व्यक्तिहरू हुनुहुन्छ जसको जीवनमा आजभन्दा अगाडि केही पनि थिएन, जो चाहिँ आजभन्दा अगाडि शून्य हुनुहुन्थ्यो, रित्तो हुनुहुन्थ्यो, थकित थियो। तपाईँसँग न त भनेको जस्तो न अभिभावक थियो, न त तपाईँको भनेको जस्तो न ब्याङ्क ब्यालेन्स थियो, न तपाईँसँग भनेको जस्तो कुनै कुरा नै क्षमता र योग्यता नै थियो। तर जसै तपाईँले प्रभुलाई दिन सुरु गर्नुभयो, प्रभुले भन्नुहुन्छ, तिम्रो जीवनमा विगतलाई फर्केर हेर अनि वर्तमानलाई निहालेर हेर, मैले कति धेरै तिम्रो लागि गरेको छु, कति धेरै थपेको छ। नभएको कुरामा प्रभुले हामीले दिनुभएको छ। के भयो आफ्टर ब्लेसिङ चाहिँ ख्रीष्ट येशूले के गर्नुभयो अरे भन्दै गर्दाखेरि चाहिँ आफ्टर ब्लेसिङ चाहिँ उहाँले धन्यवाद दिनुभएपछि, आशीर्वाद दिनुभएपछि चाहिँ रोटीलाई उहाँले भाँच्नुभयो। आफ्टर ब्लेसिङ चाहिँ ब्रेकिङ हो। उहाँले भाँच्नुहुन्छ, टुक्राउने प्रक्रियाबाट पनि धेरैचोटि हामीलाई लानुहुन्छ। मैले तपाईँलाई फेरि पनि सुरुमा भन्दैछु, परमेश्वरले चाहिँ जहिले पनि लिन चाहनुहुन्छ। हाम्रो सेवकाई, हाम्रो व्यवसाय, हाम्रो जिन्दगी, हाम्रो परिवार, हाम्रो घराना, हाम्रो हरेक कुरा चाहिँ परमेश्वरले लिन चाहनुहुन्छ। सबैले भनिदिउँ हात हलाउँदै, उहाँले लिन चाहनुहुन्छ भनेर। कोही कोही बेला चाहिँ हामीले हाम्रो जिन्दगी प्रभुलाई दिन सकिराखेका हुँदैनौँ। चर्च जाँदा जाँदै पनि, सङ्गति गर्दा गर्दा पनि कोही कोही बेला हाम्रो सेवकाई प्रभुलाई दिन सकिराखेको हुँदैनौँ, सेवकाई गर्दा गर्दै पनि। कोही कोही बेला नि हाम्रो धन, रुपियाँ, पैसा, सम्पत्ति, आशिष, मान, मर्यादा, इज्जत, हरेक कुराहरू हामीले परमेश्वरलाई दिन सकिराखेका हुँदैनौँ। तर जब परमेश्वरले लिनुहुन्छ, मैले अघि तपाईँलाई भने, त्यहाँनिर ताजापन त आउँछै आउँछ, फ्रेसनेस त आउँछै आउँछ, सँगसँगै परमेश्वरको आशिष वर्षन सुरु गर्छ। आशिषले बढाउने काम गर्छ, थप्ने काम गर्छ, निर्माण गर्ने काम गर्छ। मैले तपाईँलाई अघि त्यो पनि भनिहालेँ। तर जसै त्यो आशिषको जीवन जिउँदै गर्दा मजा आउँछ, आनन्द हुन्छ। अनि यीशु ख्रीष्टले पनि रोटीलाई जब लिनुभयो, आशीर्वाद दिनुभयो, त्यसपछि उहाँले भाँच्नु नै पर्ने भयो अनि भाँच्नुभयो। अनि यो भाँचिनु भन्ने शब्द चाहिँ हामीलाई मन पर्दैन। भाँचिँदा दुख्छ, भाँचिँदा गाह्रो हुन्छ, प्रश्न खडा हुन्छ, ओ प्रभु छैन जस्तो लाग्छ, चित्त दुख्छ। तर मैले तपाईँलाई अघि यसो भन्दै थिएँ, blessings brings addition in our life. जहिले पनि आशिषले हाम्रो जीवनमा चाहिँ थप्छ, ओ बढोत्तरी गर्छ भनेदेखिलाई breaking brings multiplication in our life. ब्रेकिङले चाहिँ, भाँचिने कुराले चाहिँ हाम्रो जीवनमा अझै गुणात्मक कुराहरूलाई ल्याउन सुरु गर्छ। आशिष हो, हाम्रो जीवनमा थिएन, हुन्छ, अलिकति त्यो थपेला होइन, तर जब हाम्रो जीवनमा परमेश्वरले भाँच्ने प्रक्रियाबाट लानुहुन्छ, त्यो प्रक्रियाबाट लाँदै गर्नुहुँदाखेरि चाहिँ त्यो ब्रेकिङले चाहिँ हाम्रो जिन्दगीमा मल्टिप्लिकेसनलाई अर्थात् गुणात्मक कुरा। जसै ख्रीष्ट येशूले त्यो रोटीलाई भाँच्नुभयो, 5000 भन्दा पनि बढी भिडले खाएर तृप्त हुन सके। क्रिस्चियन जिन्दगीमा नि आनन्दै आनन्द, खुसी नै खुसी, स्याबासी नै स्याबासी, मजै मजा मात्र होइन, तर कोही कोही बेला नि प्रभुले हामीलाई बाँच्ने प्रक्रियाबाट लानुहुन्छ। कोही कोही बेला हामीलाई दुख्ने बाटोबाट पनि प्रभुले लानुहुन्छ, तर सधैँभरि दुखाउनलाई, तडपाउनलाई होइन, केही समयको लागि। इजिकेलको किताबमा यसो भन्छ, परमेश्वरको हात चाहिँ इजिकेलमाथि पर्यो अनि इजिकेललाई परमेश्वरको आत्माले चाहिँ हाडै हाड भएको बेसीमा लानुभयो। हाम्रो हिसाबमा भन्दा परमेश्वरको हात हामीमा आएपछि परमेश्वरको आत्माले त फुलै फुल भएको ठाउँमा लानुपर्ने हो, होइन, रमाइलो भएको जग्गामा पुर्याउनु पर्ने हो। तर परमेश्वरको हात परेर परमेश्वरको आत्माले इजिकेललाई हाडै हाड भएको, हड्डी नै हड्डी भएको बेसीमा लानुभयो, भेल्लीमा लानुभयो। त्यो बेसी भनेको चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ कोही कोही बेला नि भनेको जस्तो घाम पर्दैन, खेतीबारी हुँदैन। त्यो बेसी भनेको चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ तल, सबैभन्दा तल एउटा के भनौँ यस्तो जग्गा हो त्यहाँनिर चाहिँ। तर परमेश्वरको आत्माले चाहिँ इजिकेललाई चाहिँ त्यहीँ लग्यो अरे, बेसी भएको ठाउँमा, हाडै हाड भएको ठाउँमा, दुख्ने ठाउँमा, गाह्रो स्थितिको जग्गामा त्यहाँनिर लानुभयो। तर जीवनभरको लागि लगेर राख्नको लागि होइन, केही समयको लागि। छेउको साथीलाई भनिदिउँ न, केही समयको लागि मात्रै। केही समयको लागि चाहिँ परमेश्वरले इजिकेललाई हाडै हाड भएको ठाउँमा र बेसी भएको ठाउँमा, हाड भनेको चाहिँ मरेको मात्र होइन, सबै सिद्धिएर हड्डी मात्रै भएको ठाउँमा लानुभयो, तर सधैँभरिको लागि होइन, एक क्षण लानुभयो, तर अनन्त अनन्तसम्मको आशिषको इतिहास गर्नको लागि। कोही कोही बेला हाम्रो जीवनमा पनि परमेश्वरले त्यो गोरेटोबाट जाने अनुमति चाहिँ दिनुहुन्छ। कोही कोही बेला प्रभुले हाम्रो जिन्दगीमा भाँचिएको त्यो अवस्थाबाट लानुहुन्छ। मैले प्रभुको वचन बोल्दै गर्दा हिजोको दिन तपाईँको जिन्दगी रमाइलो थियो, हिजोको दिन तपाईँको जीवन आशिषित भएको महसुस हुँदै थियो, गवाई बाँड्दै हुनुहुन्थ्यो, जोस थियो, उमङ्ग थियो, तपाईँले परमेश्वरको लागि सपना साँच्नु भएको थियो। तर अचानक तपाईँको जीवन र परिवारमा चाहिँ तपाईँले सोचेको भन्दा विपरीत हुन थाल्यो। हुनसक्छ तपाईँले त्यो कुरोको सामना गर्दै हुनुहुन्छ, तपाईँको अवस्थामा दुखाइ छ, तपाईँको सम्बन्धमा दुखाइ छ, तपाईँको परिश्रममा आँसु छ, थकान छ, तपाईँलाई गाह्रो भएको अवस्था, तपाईँको जबमा, तपाईँको सेवकाईमा तपाईँ थकित भएको, क्लान्त बनिसकेको, अनि तपाईँको जिन्दगीमा भाँचिने अवस्था, यता हेरे उता हेरे चारैपट्टिको अवस्थाहरूले तपाईँलाई भाँच्दैछ। परिवारभित्र तपाईँ बारम्बार टुक्रिनु भयो, सेवकाईको सम्बन्धमा तपाईँ टुक्रिराख्नु भएको छ, तपाईँको जिन्दगीको थुप्रै अवस्थाहरूमा तपाईँ टुक्रिराख्नु भएको छ। तपाईँलाई लाग्दैछ प्रभु मेरो जिन्दगीमा के हुँदैछ, हिजोको दिन त तपाईँ परमेश्वर बोल्नु भएको, हिजोको दिन त तपाईँले मलाई आशिष दिनुभएको, हिजोको दिन त तपाईँले मलाई अद्भुत काम गर्नुभएको, तर आज चाहिँ किन यस्तो भयो? तपाईँको मनमा प्रश्न हुँदै होला। तपाईँलाई लाग्दैछ प्रभु तपाईँले मेरो प्रार्थना किन सुन्नु भएको छैन, तपाईँ मसँग किन बोल्नु भएको छैन, किन दुखाए, किन तडपाए? तपाईँलाई लाग्दछ प्रभु म अब बाँच्न सक्दिनँ, तपाईँलाई लाग्दछ प्रभु अघि बढ्न सक्दिनँ, मलाई गाह्रो भयो। न त मैले कहीँबाट सान्त्वना, न त मैले कहीँबाट सुझाव, न त मैले कहीँबाट मलमपट्टि, न त मैले कहीँबाट नै हौसला प्रेरणा पाइराखेको छु, कहीँबाट पनि छैन। तपाईँलाई लाग्दैछ भने तपाईँ तयारी हुन सुरु गर्नुहोस्। तपाईँको जिन्दगीमा हिजोको दिनसम्म एउटा आशिषले तपाईँको जिन्दगीमा बढोत्तरीको कुरा गर्दै थियो, तपाईँको जीवनमा थप्ने काम गर्दै थियो भने जब तपाईँको जीवनमा चाहिँ ब्रेकिङको प्रक्रिया, भाँचिने प्रक्रिया, दुख्ने प्रक्रियाको गोरेटोबाट तपाईँ म जाँदै गरेको हुन्छौँ, हामीले यो एक्सपेक्ट गर्न सुरु गर्नुपर्छ, परमेश्वरले अब मेरो जिन्दगीमा मल्टिप्लिकेसनको कुरालाई ल्याउँदै हुनुहुन्छ। त्यो गुणात्मक हुनेछ। हिजोको दिन आशिष पाउँदै गर्दा म रमाएँ, हिजोको दिनमा थिएन प्राप्त गर्दै गर्दा म रमाएँ, म परमप्रभु परमेश्वरसँग खुसी थिएँ, तर अचानक आज मलाई दुख्दैछ, अचानक मलाई गाह्रो हुँदैछ, अचानक मेरो जिन्दगीमा थुप्रै कुरा भइराखेको छ। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ अब तिम्रो जीवनमा अझै गुणात्मक कुराहरू, जस्ट इनफ मात्र होइन, मोर देन इनफ। तपाईँ धेरैजनालाई परमप्रभुले त्यो बाटोबाट लाँदै गर्नुभएको म देख्छु। तपाईँ धेरैजना हुनुहुन्छ जसको परिवारमा कतिवटा कुरा, तपाईँको जबमा कतिवटा कुराहरू, तपाईँको सम्बन्धमा कतिवटा कुराहरू गाह्रो भइराखेको अवस्था। तर आज म तपाईँलाई यसरी इन्करेज गरौँ, तपाईँको जिन्दगीमा भाँचिँदै गर्दा तपाईँलाई गाह्रो भइराखेको होला, टुक्रिँदै गर्दा तपाईँलाई दुख्दै गर्दा गाह्रो भइराखेको होला, तपाईँको जवान अवस्थामा, तपाईँको परिवारमा, तपाईँको घरानामा, तपाईँको सेवकाईमा। तर परमप्रभुले यसो भन्नुहुन्छ, म तपाईँको लागि यो अगमबानी बोल्छु, यो डिग्री एन्ड डिक्लेयर गर्छु म, तपाईँको जिन्दगीमा परमेश्वरले मल्टिप्लिकेसनको कुराले भर्दै हुनुहुन्छ। गुणात्मक कुराहरू, गुणात्मक कुराहरू, गुणात्मक कुराहरू, गुणात्मक कुराहरू तपाईँको परिवारमा, जीवनमा, सेवकाईमा परमप्रभुले थप्दै गर्नुभएको छ भनिकन म घोषणा गर्छु। रे हा बा से खेन्दे ले बेहे। जब यो रोटीलाई यीशुले बाँच्नु भयो, कोही कोही बेला बाँचिन्छौँ प्रिय, दुख्छ बाँचिँदा, गाह्रो हुन्छ। यो 2023 साल हाम्रो लागि धेरै ब्रेकिङको प्रक्रियाबाट हामी गयौँ, गाह्रो भयो, दुख्यो, दर्दनाक अवस्थाबाट। हाम्रो स्कुल चलिराखेको थियो, हाम्रो सर आउनु भएको थियो, तीर्थ सर आउनुभयो, आशिषित बनाइराखेर फर्किनुभयो। तर उहाँले पनि देख्नुभयो हाम्रो अमृत सर आउनु भएको थियो, थुप्रै ब्रेकिङको प्रक्रिया। तर हामीले एउटै कुराको एक्सपेक्ट गऱ्यौँ, एउटै कुरालाई हामीले हाम्रो आत्माको आँखाले, परमेश्वरको वचनको आँखी झ्यालबाट हामीले च्याएर हेऱ्यौँ। प्रभुलाई एउटै कुरो भन्यौँ, गाह्रो थियो तर पनि हामीले प्रभुलाई एउटै कुरो भन्यौँ, प्रभु तपाईँले हाम्रो लागि यो दिनुभएको स्कुल चाहिँ आशिष हो, होइन, हामीले दिनुभएको सेवाकै आशिष हो। तर आजको दिनमा हामी जति धेरै भाँचिँदैछौँ, जति धेरै दुख्दैछ, जति धेरै गाह्रो भइराखेको छ, अनि यो पछि चाहिँ तपाईँले हाम्रो लागि ब्लेसिङ मात्र होइन तर मल्टिप्लिकेसनको कुरा राख्नु भएको छ। गुणात्मक कुराहरू नभन्दै प्रभुले त्यो कामहरू गर्नुभयो। हिजो अस्तिको दिन मात्र हामी यो ठाउँमा आउनुभन्दा अगाडि एउटा कति वर्षको, 7, 5, 4 वर्षको एउटा नानी मरेको अवस्थामा हाम्रो परिवारमा प्रे टावरमा लिएर आएछ। उसको बाउ अघि नै त्यो हाम्रो प्रे टावरभित्र बसेर नानीलाई, मरेको नानीलाई तन्काएर रुँदै बसिराख्नु भएको थियो, काखमा राखेर। आमाले रुँदै आएर, हामी त खाना खाँदै थियौँ, रुँदै आएर भन्नुभयो मेरो नानी छैन, प्रार्थना गरिदिनुहोस्। जसै हामी प्रे रुममा पस्यौँ, नानी मरिराखेको, निलै भइसकेको नानी। जसै हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ, परमप्रभु परमेश्वरले 5 मिनट पनि बित्न नदिकन त्यो नानीमा जीवन भर्नुभयो। अस्तिको दिनको घटना, अस्तिको दिनको घटना। यति धेरै प्रभुले अद्भुत कामहरू गर्नुभयो, यति धेरै गुणात्मक कुराहरू हामीले वर्णन गरेर गर्न सक्दैनौँ। आज बिहान मर्निङमा यहाँनिर टङ टकिङ भइराखेको थियो, हामी पनि माथि ढल्किराखेको थियौँ, हामी पनि अन्य भाषामा बोलिराखेको थियौँ। मैले फाइनेन्सियली कुराहरू रिलिज गरिराखेको थिएँ मेरो जीवनमा, परिवारमा, सेवाकाईमा। मलाई थाहा छ मेरो यो प्यान्ट मैले लगाएन, मेरो श्रीमतीले धोइधाइ गरेर सुकाएर आइरन मैले अघि आफै आइरन गरेँ, तर अघि मैले पास्टर तीर्थलाई मात्रै अघि भन्दै थिएँ, मेरो ब्याक पकेटमा 3000 कहाँबाट आयो अचानक। अहिले केही समय अघिको कुरा, केही समय अगाडि। अनि हामी अघि मैले बाटोमा मात्रै उहाँलाई भने, त्यो धोएको पैसा अलग्गै हुन्छ होइन, अनि भिजेको पैसा अलग्गै हुन्छ, तर नयाँ नयाँ 500-500 नोट चाहिँ 3000 रहेछ। परमप्रभु परमेश्वर अद्भुत हुनुहुन्छ। Our God is God of miracle. हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। आज मैले तपाईँलाई यो कुरा किन भनिराखेको छु, अनि हिजोको दिन अस्तिको दिनसम्म म कति धेरै बाँचिएको छु मलाई थाहा छ, मेरो परिवार कति धेरै बाँचिएको छ मलाई थाहा छ। परिस्थितिले, सम्बन्धले, थुप्रै नसोचेको अनएक्सपेक्टेड कुराहरू, यत्रो यत्रो कुराहरूले पनि यस्तो डरलाग्दो हार्ट ब्रेक गर्दै थियो हाम्रो। तर आजको दिन आएर म यो कुरामा विश्वस्त छु, प्रभुले मल्टिप्लिकेसनको गोरेटोमा लाँदै हुनुहुन्छ। यो मेरो जीवनको मात्रै कथा होइन, तपाईँको जिन्दगीको सत्यतालाई पनि मैले बोलिराखेको छु। केही कुरा परमेश्वर हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। अनि जस्तो यहाँनिर बाइबलले के भन्छ भन्दै गर्दा, उहाँले लिनुभयो, Jesus took and Jesus blessed, यीशुले आशिष दिनुभयो, एन्ड जिजस ब्रोक, यीशु ख्रिस्टले त्यसलाई बाँच्नुभयो, अनि जिजस गेभ, यीशु ख्रिस्टले फेरि पनि चेलाहरूलाई दिनुभयो अनि बाँड्न लगाउनु भयो र 5000 भन्दा पनि बढी मानिसहरूले खाए अनि तृप्त भए। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जब हामीले परमप्रभु परमेश्वरलाई कुनै पनि कुरा दिन्छौँ, हाम्रो जीवन दिन्छौँ, सेवाकाई दिन्छौँ, परिवार, मण्डली, व्यवसाय, हरेक कुरा जब परमप्रभु परमेश्वरलाई दिन्छौँ, त्यहाँनिर ताजापन त आउँछै आउँछ, त्यहाँनिर फ्रेसनेस त आउँछै आउँछ, त्यहाँ आशिष त आउँछै आउँछ, होइन? हाम्रो कर कमाइ, हाम्रो जिन्दगी, हाम्रो सेवाकाई, जब कुनै पनि थोक प्रभुलाई जब हामी दिन्छौँ, ताजापन त आउँछै आउँछ, त्यहाँ आशिष त आउँछै आउँछ। सँगसँगै परमप्रभु परमेश्वरले कोही कोही बेला भाँच्ने गोरेटोबाट पनि लानुहुन्छ अनि भाँचेर लथालिङ्गै पारेर टुक्रा टाक्री पारेर फ्याँक्नुहुन्न। यूहन्ना रचित सुसमाचार 6 अध्यायमा म नखोलौँ, तर त्यहाँनिर 6:12 पदमा यसो भनेर लेखेको छ, अनि त्यो रोटीलाई टुक्रा टुक्रा पार्यो, भाँच्यो, अनि 5000 भन्दा बढी मान्छेहरूले खायो। अनि यीशु ख्रिस्टले यसो भन्नुभयो अरे चेलाहरूलाई, यो टुक्रा टाक्रीहरू चाहिँ बटुला भन्नुभयो, अनि 12 डाला चाहिँ उब्रियो। मलाई यसो भन्नु मनपर्छ, हाम्रो परमेश्वर भाँच्ने र टुक्राउने परमेश्वर मात्र होइन, तर बटुल्ने र जोड्ने परमेश्वर पनि हुनुहुन्छ। भलै आज तपाईँ धेरैजना होला जो चाहिँ आफ्नो सेवाकाईमा टुक्रिनु भएको छ, आफ्नो परिवारमा टुक्रिनु भएको छ, भाँचिनु भएको छ, तर परमप्रभु परमेश्वरले हामीलाई त्यत्तिकै छोड्नुहुन्न। तर परमप्रभु परमेश्वर जसले हामीलाई बटुल्नुहुन्छ, जोड्नुहुन्छ। हामी अत्तालिनु भएन, तर पनि परमप्रभुमा मग्न हुन छोड्नु भएन। हामी परमप्रभु परमेश्वरमा हामी लागिरहनु पर्ने हुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जसै भाँच्नुभयो अनि यीशु ख्रिस्टले फेरि पनि बाँडिदिनु भयो, होइन? अनि मानिसहरू तृप्त भए। म अब्राहमको जीवनलाई हेर्छु। अब्राहमको जीवनमा मैले यो चारवटा कुरा भेटाएँ। अब्राहम आफ्नो बुबाको घरमा, पिताको ठाउँमा, जुन ठाउँमा ऊ बसेको थियो, उसको लागि पर्याप्त थियो, उसको लागि लग्जरियस लाइफ थियो, उसको जीवन र उसको श्रीमतीको लागि प्रशस्तै थियो। तर पनि प्रभुले लिने कोसिस गर्नुभयो, अब्राहम तेरो जीवन, तेरो परिवार, तेरो कुटुम्ब, तेरो घर, तेरो पिताको देशबाट चाहिँ त निस्केर आइज, म लिन चाहन्छु तेरो जीवनलाई। अब्राहम र उसको श्रीमतीले नि उसको ठाउँमा प्रशस्त हुँदा हुँदै पनि नि अब्राहमले यसो भनेर, ए तपाईँ के के भनिरहनुहुन्छ, यहाँ पनि मलाई आशिषै छ त भइगयो भनेर आशिष बस्न, अब्राहम बस्न सक्थ्यो। तर पनि अब्राहमले के कुरा बुझे मलाई थाहा भएन। अब्राहम र साराले आफ्नो जीवन प्रभुलाई दियो। जसै प्रभुलाई दिँदै थियो नि, सायदै उसको लागि केही न त ब्याङ्क ब्यालेन्स न भनेको जस्तो कुनै पनि कुरा, थुप्रै कुराको चिन्ता फिक्री नगरिकन नि उसको राम्रो परिवारको अवस्थाबाट हुँदा हुँदै पनि उसले अब्राहम र साराले आफ्नो जीवन प्रभुलाई दियो। परमेश्वरले लिनुभयो अब्राहम र साराको जीवन। हो, सुरुको दिनमा अलिकति चुनौती थियो होला, थुप्रै प्रकारको च्यालेन्जहरू उसको जीवनमा थियो, तर जसै प्रभुले लिनुभयो नि, आफ्टर टेकिङ चाहिँ के अरे भनिदिनुहोस् त, ब्लेसिङ हो। सबैले भनिदिउँ ब्लेसिङ भनेर। आफ्टर टेकिङ चाहिँ ब्लेसिङ हो। अनि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। अनि त्यो चाहिँ को थियो? उसको छोरा थियो, जसलाई हामीले इसहाक भन्छौँ। किनभने मैले अघि तपाईँलाई भने, blessings brings addition in your life.
आशिषले हाम्रो जिन्दगीमा थप्छ, कुनै पनि कुराको निर्माण गर्छ, होइन? अनि हाम्रो जीवनमा पनि हामी योग्यको थिएनौँ, अनन्त जीवनको योग्यको थिएनौँ, तर पनि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। अब्राहम र साराको जीवनमा उनीहरूको कोख बन्द भइसकेको अवस्था थियो, तर पनि परमेश्वरलाई जसै जीवन दियो अनि परमेश्वरले उनीहरूलाई पनि आशिष दिनुभयो। अनि त्यो आशिष चाहिँ इसहाक थियो। रमायो, खुसी भयो। आशिष पाउँदा खुसी नहुने कुन चाहिँ हुन्छ? कति रमाउँछौँ, कति गदगद हुन्छौँ, कति जागृति आउँछ हामीलाई, होइन? सायद अब्राहमले पनि जब आफ्नो जीवन प्रभुलाई दिएपछि उसको जीवन, उसको सेवाकाईमा ताजापन त आयो आयो मात्र नभएर उसको जीवनमा परमेश्वरले आशिष दिनुभयो। त्यो चाहिँ इसहाक थियो। अनि इसहाक आशिषको रूपमा पाइसकेपछि अब्राहम सारा खुसी थियो, गदगद थियो, प्रभुमा रमाइराखेको थियो। तर परमेश्वरको आफ्टर ब्लेसिङ चाहिँ के छ? उहाँको प्रक्रिया ब्रेकिङ छ। उहाँले भाँच्ने कोसिस गर्नुभयो, मैले टुक्रै हेर्न पर्यो। अनि भन्नुभयो, अब्राहम तैँले तेरो छोरालाई, माया गरेको छोरालाई मोरियाको डाँडामा लगेर बलि गर गर भन्दा भाँचिएको होइन, त्यो टुक्राको होइन। कसरी चाहिँ आफ्नो माया गरेको छोरालाई, त्यो पनि परमेश्वर आफै प्रतिज्ञा गरेर दिनुभएको छोरालाई चाहिँ प्रभुले भन्छ मेरो लागि बलि गरिदिए। बाइबलले यसो भन्छ, अब्राहम 3 दिनको बाटो हिँडेर गयो, आफ्नो चाकरहरूलाई लिएर, गदामा काठी कसेर, छोरालाई पनि लिएर जब अब्राहम 3 दिनको बाटो हिँडेर जाँदै थियो नि प्रिय, मलाई यस्तो लाग्छ त्यो 3 दिनभित्रमा अब्राहम टुक्रिनुसम्म टुक्रियो, भाँचिनुसम्म भाँचियो। सायद त्यो निर्दोष छोरा इसहाक चाहिँ सायद उसलाई थाहा थिएन, ऊ अन्जान थियो म मर्दैछु भन्ने कुरामा। तर अब्राहमलाई सबै थाहा थियो, मैले लाँदै गरेको मेरो मुटुको टुक्रा, मेरो भविष्यको सपना, मेरो चाहना, मेरो आशा, मेरो सहारा, जसलाई चाहिँ मैले आज लगेर के गर्नुपर्छ, मार्नुपर्छ। अनि अब्राहमले सोच्थ्यो, सायद मैले त्यो ठाउँमा लगेर, मैले त्यो वेदी बनाएर कसरी मैले मेरो छोरालाई बान्नु, मैले मेरो छोरालाई कसरी छुरी उठाउनु। अनि अब्राहमको जीवनमा सायद त्यो सोच्दा सोच्दै भकानिन्थ्यो। अब्राहमले त्यो सोच्दा सोच्दै कतिचोटि रुई पठाउँथ्यो। अब्राहमलाई गाह्रो थियो, किनभने अब्राहमको हृदय, अब्राहमको माया, अब्राहमको सपना चाहिँ त्यो छोराले लिइसकेको थियो। तर पनि अब्राहम 3 दिनको बाटोमा हिँड्दै गर्दा न उठ्न सक्यो होला, न सुत्न सक्यो होला, न खान सक्यो होला। म कल्पना गर्छु अब्राहमलाई कति धेरै, कति धेरै अब्राहम भाँचियो, कति धेरै टुक्रे टुक्रे अब्राहम। तर पनि परमेश्वरले अब्राहमलाई टुक्रन दिनुभयो। कोही कोही बेला प्रभुले हामीलाई भाँचिन दिनुहुन्छ, टुक्रिन दिनुहुन्छ। परमेश्वरले एक दिन याकुबलाई साह्रै धेरै रुन दिनुभयो, होइन? उसको छोराहरूमध्येमा योसेफ आफ्नो माया गरेको छोरालाई आफ्नै दाजुभाइहरूले खाल्टोमा हालिदियो। उसको वस्त्रलाई चाहिँ एउटा पशु मारेर रगत दलेर उसको बुबाको अगाडि लगेर भनिदियो, यी तिम्रो छोरालाई त जनावरहरूले खायो, रगतै रगत भएको लुगा मात्रै छ, वस्त्र मात्रै छ। परमेश्वरले हेरिराख्नु भएको थियो, यो छोराले झुट बोल्दैछ, यो रगत उसको छोराको रगत होइन, पशुको रगत हो, होइन? परमप्रभु परमेश्वरले हेरिराख्नु भएको थियो। अनि म कल्पना गर्छु त्यो पिताको हृदय कति भाँचियो होला, कति टुक्रियो होला। बाइबलले भन्छ साह्रै धेरै माया गरेको थियो योसेफलाई, याकुबले धेरै माया गरेको थियो। अनि त्यो माया गरेको मुटुको टुक्राको रगत, रगत भएको वस्त्र चाहिँ त्यो बुबाको हातमा थमाउँदै गर्दा कुन चाहिँ पिताको हृदय भाँचिँदैन, कुन चाहिँ पिताको हृदय दुख्दैन। अनि रगतै रगत भएको त्यो लुगालाई समातेर म यो कल्पना गर्छु, सायद त्यो याकुब आज रुन्थ्यो, भरे रुन्थ्यो, भोलि रुन्थ्यो, दिनौँ रुन्थ्यो, प्रभु मेरो छोरालाई कसरी चाहिँ त्यो जनावरहरूले खायो होला, मेरो छोराले के भन्दै चित्कारको साथमा चिच्यायो होला, मेरो छोराले कुन दशामा सह्यो होला, मेरो छोरालाई कसरी मार्यो होला, मेरो छोराको रगत, मेरो छोराको खुन, मेरो छोराको रगत, मेरो छोराको बास्ना। सायदै त्यो बुबा दिनौँ दिन रुन्थ्यो, भाँचिन्थ्यो, टुक्रिन्थ्यो, चकनाचोर हुन्थ्यो। परमेश्वरले हेरिराख्नु भएको थियो। परमेश्वरसँग त्यसको आन्सर थिएन र त्यसको उत्तर थिएन र परमेश्वरसँग थियो। परमेश्वरले यसो भनिदिएको भए पनि सकिहाल्थ्यो, ए याकुब नरु, तेरो छोरा मरेको छैन, उहीँ पल्लोपट्टि मिश्रमा बेचिएको छ। परमेश्वरसँग आन्सर थियो त, परमेश्वरसँग प्रत्युत्तर थियो त, तर पनि परमेश्वरले याकुबलाई रुन दिनुभयो, भाँचिन दिनुभयो। किनभने परमेश्वरले त्यति नै बेला त्यो आन्सर दिएको भए, त्यति नै बेला उही पर मिश्रमै छ भनिदिएको भए नि परमेश्वरको ठुलो योजना मल्टिप्लिकेसनको ब्लेसिङलाई, आशिषलाई मानिसले देख्न पाउँदैन, योसेफले महसुस गर्न पाउँदैन, अनि याकुब आफैले पनि अनुभव गर्न पाउँदैन।
यसै कारणले गर्दा परमेश्वरले हेरिरहनु भयो, हेरिरहनु भयो, भाँचिन दिनुभयो। अब्रामको जीवनमा पनि एक्ज्याक्टै घटना भयो। परमेश्वरले अब्रामलाई भाँचिन दिनुभयो। 3 दिनको बाटो हिँड्दै गर्दाखेरि परमेश्वर पिताले आफ्नो पुत्रलाई भाँचिन दिनुभयो, टुक्रिन दिनुभयो, आफ्नो छोरालाई लथालिङ्गै भताभुङ्गै बनायो मान्छेहरूले। पिताले हेरिराख्नु भएको थियो, आफ्नो माया गरेको पुत्रलाई यस संसारमा पठाउनु भयो। माया गरेको पुत्रलाई मानिसहरूले थुके, लात हाने, हिर्काए, लथालिङ्गै भताभुङ्गै पारे, कोर्राले हाने, कुरूप बनाए, येशू ख्रीष्टलाई बेहाल बनाइदिए। प्रिय, लात हान्दै गरेको पिताले हेरिराख्नु भएको थियो, मुख खोल्नु भएन। कोर्रा हान्दै गरेको पिताले देखिराख्नु भएको थियो, आफ्नो छोरालाई बाँचिन दिनुभयो। टुक्रा टुक्रा पार्यो मानिसहरूले, लथालिङ्गै भताभुङ्गै पार्यो। बाइबल विद्वानहरूले यति साह्रो भन्छ, त्यो कोर्रा हानेकोले उहाँको शरीरको भागहरू चाहिँ नि लथालिङ्गै भताभुङ्गै मात्र होइन, भित्रको भागहरू, सास फेरेको भागहरू देखिँदै थियो अरे। त्यो माया लाग्दो अवस्थामा, दयनीय अवस्थामा, चकनाचुर भएको अवस्थामा मानिसहरूले यीशुलाई क्रुसमा झुन्ड्याए। प्रिय, यीशुलाई यति धेरै भाँच्यो, यति धेरै टुक्रा टुक्रा पार्यो, लथालिङ्गै भताभुङ्गै पार्यो। पिताले हेरिराख्नु भएको थियो, भाँचिन दिनुभयो। किनभने परमप्रभु परमेश्वर यस कारणले भाँचिन दिनुभयो, किनभने त्यो भाँचिँदै गर्दाखेरि चाहिँ मल्टिप्लिकेसनको आशिष, सारा संसारमा भएको मानिसहरूको उद्धार हुँदै थियो, सारा संसारमा भएको मानिसहरूको छुटकारा हुँदै थियो, सारा संसारमा भएको मानिसहरूको जिन्दगीमा परमप्रभुले फरक कुरालाई ल्याउँदै हुनुहुन्थ्यो। तर जब परमप्रभु परमेश्वर बोल्न सुरु गर्नुभयो, जब परमप्रभु परमेश्वर आफ्नो कार्यलाई बोल्न सुरु गर्नुहुन्छ, उहाँले आफ्नो काम सुरु गर्नुहुन्छ, चिहानले रोकिराख्न सकेन प्रिय, चिहानले नै त्यो दबाइराख्न सकेन। परमप्रभु परमेश्वरले जब काम सुरु गर्नुहुन्छ, उहाँको काम फरक हुन्छ। यस कारणले गर्दा आज म तपाईँलाई उत्साह दिन चाहन्छु। अब्रामको जीवनमा पनि अब्रामलाई प्रभुले भाँचिन दिनुभयो, याकुबको जीवनमा प्रभुले याकुबलाई रुन दिनुभयो। तपाईँ कोही त हो जो चाहिँ आफ्नो छोराको लागि रुँदै हुनुहुन्छ, तपाईँ कसै त हुनुहुन्छ जो आफ्नो पतिको लागि रुँदै हुनुहुन्छ, तपाईँ कसै त हुनुहुन्छ जो आफ्नो घरानाको लागि रोइराख्नु भएको छ, तपाईँको जिन्दगीको लागि रोइराख्नु भएको छ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिमी भाँचिँदै गरेको मैले देखेको छु, तिमी रुँदै गरेको मैले देखेको छु, तिम्रो जिन्दगीमा तिमीलाई दुख्दै गरेको मैले देखेको छु। अनि यहाँनिर अब्रामलाई प्रभुले भाँच्नुभयो। अनि अब्राम भाँच्यो प्रिय। 3 दिनको बाटोमा हिँडेर जाँदै गर्दा सही नसक्नु, खपी नसक्नुको त्यो अवस्था र हालतमा अब्राम पुग्यो। अनि जसै उसले आफ्नो छोरालाई चितामा राखे, वेदीमा राखे, बाँधे, छुरी उठाए, प्रहार गर्न लाग्दा परमेश्वरले भन्नुभयो, तेरो हातलाई थाम। मलाई थाहा भयो त परमप्रभु परमेश्वरसँग डराउँछस्। हेर्नुहोस् त प्रिय, अनि परमप्रभु परमेश्वरले अब्राहमलाई त्यो बाँचिसकेपछिको आशिषको रूपमा हामीले हेऱ्यौँ भने एउटा थुमा त प्रभुले दिनु नै भयो, त्यो ठाउँमा मार्यो। अनि अन्तमा परमेश्वरले अब्राहमलाई यति धेरै आशिष दिनुभयो, त चाहिँ तेरो सन्तानहरू चाहिँ समुद्रको बलुवाभन्दा पनि धेरै हुनेछ, आकाशको ताराहरूभन्दा पनि धेरै। मल्टिप्लिकेसन, गुणात्मक, गनेर पनि गन्न नसकिने आशिषले परमप्रभु परमेश्वरले अब्राहमलाई बढाउनु भयो। आज तपाईँ र मेरो जीवनमा पनि परमप्रभु परमेश्वरको ठुलो एउटा सपना छ। पिताको सपनालाई हामीले पुरा गर्न दिनुपर्ने हुन्छ। तर कोही कोही बेला के हुँदो रहेछ भन्दै गर्दा नि हाम्रो जिन्दगीमा ब्रेकिङको प्रक्रियाबाट हामी जाँदै गर्दा, भाँचिने, दुख्ने, दर्दनाक गोरेटोबाट हामी जाँदै गर्दा नि ए भनेर हरेस खाने हामीलाई बानी हुन्छ। हाम्रो जिन्दगीमा ए अब होस् भनेर थन्किने हामीलाई इच्छा हुन्छ। हामी थाकेका हुन्छौँ, लज्जित भएका हुन्छौँ, गलेका हुन्छौँ, कहीँबाट पनि प्रत्युत्तर नपाएको अनुभव हामीले गरिराखेका हुन्छौँ। तर त्यो त्यतिकै थन्किएर हामी त्यतिको रहनु होइन रहेछ। मैले हिजो अस्ति काहीँ बोल्दै थिएँ, moving out of your comfort zone भनेर। तपाईँ चाहिँ आफ्नो आरामको ठाउँलाई चाहिँ छोडिदिनुहोस्। कोही कोही बेला हामीलाई त्यस्तो लाग्छ नि, ए अब यतिकै होला। लुका 5 अध्यायबाट सानो कुरा भन्छु अनि म अन्त्याउँछु। ल, परमेश्वरको वचनलाई लुका 5 अध्यायबाट केही कुरा म भन्न चाहन्छु अनि परमेश्वरको वचनलाई म अन्त्याउँछु। यहाँनिर हामीले देख्छौँ, तपाईँ र म चाहिँ वास्तवमा परमेश्वरको योजनाभित्रको व्यक्तिहरू। परमेश्वरले हाम्रो लागि यति ठुलो योजना बनाउनु भएको छ अनि त्यो चाहिँ गुणात्मक हिसाबले गनेर गन्न पनि नसकिने मल्टिप्लिकेसनको त्यो आशिषदेखि पनि अझै उहाँको महिमाको रूपसम्म पुग्नको लागि यहाँ यसो भन्छ, लुका 5 अध्यायको 2 पद यसो भन्छ, तपाईँले नखोल्नु भए पनि हुन्छ, म यसरी पढ्छु, हामी सबैलाई याद भएको यो घटना, लुका 5 अध्यायको 2 पद। उहाँले तालको किनारमा दुईवटा डुङ्गालाई देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। दुईवटा डुङ्गा भनिदिउँ न हामीले। ल छेउको साथीलाई पनि भनिदिनुहोस् न, दुईवटा डुङ्गा ल भनेर। यहाँ दुईवटा डुङ्गाको घटना चाहिँ के छ भन्दै गर्दा नि, ख्रीष्ट येशूले चाहिँ दुईवटा डुङ्गालाई देख्नुभयो अरे, तर यो डुङ्गा चाहिँ किनारामा थियो अरे, अनि त्यो जालहारीहरू चाहिँ डुङ्गादेखि बाहिर निस्केर जाल धुँदै थियो अरे। मलाई यसो भन्नु मनपर्छ, यो डुङ्गा भनेको हाम्रो सेवाकाई हो, डुङ्गा भनेको हाम्रो जिन्दगी हो, डुङ्गा भनेको हाम्रो परिवार हो, डुङ्गा भनेको हाम्रो थुप्रै कुराहरू हो, हाम्रो वरदान, हाम्रो सेवाकाई, हाम्रो जिन्दगी, हाम्रो घराना। तर यहाँनिर हामीले के देख्छौँ भन्दै गर्दा नि, यो दुईवटा डुङ्गा चाहिँ किनारमा थन्काइराखेको थियो अरे, अनि जालहारीहरू चाहिँ बाहिर निस्केर जाल धुँदै थियो अरे। रातभरि कोसिस गरेर पनि नपाएको अरे, अलिक मुनितिर गएर लेखेको छ। अनि थकित भएर, निराश भएर अब जाल धुँदै गरेको हुँदैन छ भनेर डुङ्गा थन्काइदिएको अवस्था। कोही कोही बेला हाम्रो जिन्दगी पनि त्यस्तै हुन्छ। हाम्रो जिन्दगीमा जति नै गर्दा पनि नभएको जस्तो, जति नै कोसिस गर्दा पनि नभएको जस्तो, थाकेको, हत्तु हैरान भएर हामीलाई के लाग्छ भन्दा, ए अब होस् हौ, म चर्च जानु चाहिँ छोड्दिनँ, भेटी र दशांश हाल्नु छोड्दिनँ, प्रार्थना गर्नु छोड्दिनँ, उठ्दा सुत्दा अनि पाप पनि गरिहाल्दिनँ, यतिकै भन्ने जिन्दगी कम्ती छैन त आज क्रिस्चियनहरूमा, होइन? थुप्रै छ। यीशुले भन्नुभएको छ नि, थाकेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। अनि धेरैचोटि चाहिँ हामीले यो अइसाईहरूलाई भनिहिँड्छौँ, तर खासमा भन्नुपर्दा खास थाकेको त क्रिस्चियनहरू पो देखिन्छ त कोही कोही बेला, होइन? चर्च जाँदा माया लाग्दो गयो, झुलेरै फर्किनेहरू कति छन्। यहाँ चाहिँ छैन रहेछ भनेको मात्र मैले, उतातिर चाहिँ पुरा छ। तर यहाँ कोही कोही बेला चाहिँ नि हाम्रो जिन्दगी हामीले यति डरलाग्दो थन्काइदिएका हुन्छौँ, ए होस् हौ अब त हिजोको जागृति, हिजोको सपना, हिजोको दर्शन, हिजोको जोस, होइन, प्रभुसँग गरेको बाचा, सबै कुरोलाई थन्काएर चाहिँ नि हामीले के गर्दो रहेछौँ भन्दै गर्दा किनारा लाग्दो रहेछौँ। थन्काउनु होइन छ खासमा चाहिँ नि, त्यो थाकेको सबै कुराहरू अब भएन, सिद्धियो, हुँदैन भन्दै गर्दा चाहिँ उल्टा चाहिँ हामी चाहिँ प्रभुको हातमा दिनुपर्ने रहेछ। तर अर्कोको सिद्धान्तमा लागेर हामी चाहिँ थन्काउनुतिर लाग्दो रहेछौँ आफै। मैले हिजो पनि भन्दै थिएँ, हाम्रो गाउँमा एकजना यस्तो दाई हुनुहुन्थ्यो जो चाहिँ क्रिस्चियन, तर के कुरामा चित्त बुझेको थिएन, थाहा भएन, बिहान उठेकोदेखि बेलुकीसम्म खाएर अन्तमा मातेरै मऱ्यो, मातेरै मऱ्यो उहाँ। पास्टरहरूले सम्झाउँदा त एक दिन यसो भनेर इङ्ग्लिसमा धम्कायो अरे, my life my विस भनेर, होस् फादर what does भन्दै घुम्दै थियो अरे। त्यही बेलुका चाहिँ लडेर मरेछ, कसको बाउले के गर्यो पनि थाहा भएन, 3 दिनमा कुहिएको अवस्थामा भेटायो, सक्यो त, सिद्धियो। तर नि हाम्रो जिन्दगीमा कोही बेला ए अब होस् भनेर यतिकै थन्काउने कोसिस हामीले गरिराखेको हुन्छौँ, अब हात धुने कोसिस गरिराखेको हुन्छौँ, ओ होस् बदनाम पनि गरिहाल्दैन। एउटा हुन्छ नि ठिकैको तातो पनि होइन चिसो पनि होइन, मन तातो भएर जिउँदै गर्छु भन्ने कोही कोही बेला कहाँबाट त्यो जागृति पस्छ पस्छ हामीलाई। जागृति त छोडिदेऊ नि, हिजो अस्ति एक ठाउँ त्यस प्रार्थना त त्यसरी गर्दै थियौँ, प्रभु तातो पनि होइन चिसो पनि होइन, हामीलाई मन तातो बनाउनुहोस्। अनि यो प्रार्थना गर्ने को हो पास्टर बाबु भनेको त हाम्रो मण्डलीको सबैभन्दा आशा लाग्दो जवान लिडरै उही हो। तातो पनि होइन चिसो पनि होइन, मन तातो बनाउनुहोस्। बाइबलमा त मन तातो चाहिँ नहुनु कि चिसो हुनु कि तातो हुनु भनेको थियो। फेरि अरूले चाहिँ प्रार्थनै नबुझी, यस लर्ड यस, एमेन एमेन, फेरि के साह्रो आएको आमेन यस, प्रार्थनामै धेरै आउँछ नि त हामीलाई। अनि यो चाहिँ खासमा चाहिँ किनारा लागिसकेको जीवन रहेछ। पछि उसको जिन्दगीको घटना खतरा घटना घट्यो, मलाई डर लाग्छ त्यो भन्नु। कोही कोही बेला त हामी त्यो हालतमा पुगेको हुँदो रहेछ, त्यो किनारामा लाग्दा लाग्दा आफ्नो नाम शुद्ध बिर्सेको हुँदो रहेछ। हाम्रो गाउँमा त त्यस्तो मान्छे पनि आइपुग्यो। 6 महिनापछि प्रभुले के ताडना दिएर झट्टारिँदै अत्तालिँदै फास्टिङ बसेर चर्च आएछ, रातभरि रटेछ गवाई भन्नुको लागि। सबैलाई उठेर जयमसी भन्छु, मेरो नाम पिटर भन्छु, त्यहाँबाट चाहिँ गवाईको मिलाएर लिएको थिएछ। अत्तालेर अगाडि उभ्दै गर्दा सबैलाई पिटर भनी पठाएछ, मेरो नाम जयमसी भनेर लाज परेन। 6 महिनामा सबैलाई पिटर, मेरो नाम जयमसी, आफै लथालिङ्गै भएको मान्छे हाँसेपछि गवाई कता कता भन्यो, ब्याकस्लाइड त्यहाँबाट लास्टमा झुन्ड्याएर मऱ्यो। हेर्नुहोस् त, यो खालके अब थुप्रै छ नि त, भन्नु पो हुँदैन त। कोही कोही बेला थन्काएको अवस्था हुन्छ। अनि यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दै गर्दा दुईवटा डुङ्गा चाहिँ थन्किएको थियो अरे। यो चाहिँ कम्फर्ट जोनमा, आरामको ठाउँमा, ए भइहाल्छ अरू चिलाइन कनाइ भनेको जस्तो नि। मैले बदनाम पनि गरेको हुँदैन, आखिर त्यही चर्चको विश्वासी त हुँ म।
तर होइन होइन प्रिय, हाम्रो जीवन, हाम्रो सेवाकाई, हाम्रो सपना, दर्शन परमप्रभु परमेश्वरको हातमा दिएर हाम्रो असफलता हुँदा हुँदै पनि नि दुर्गन्ध फैलिँदा फैलिँदा पनि दियौँ भने त्यहाँनिर फ्रेसनेस आउँछ, ताजापन आउँछ, परमेश्वरबाटको शक्ति र आशिषले भरिन सुरु गर्छ। वास्तवमा चाहिँ त्यो रहेछ। तर हामीलाई चाहिँ अर्को सिस्टमले भेटेर थन्किने, किनारा लाउने कोसिस गरी पठाउँछौँ। जसै यीशु ख्रीष्टले त्यो दुईवटा डुङ्गा चाहिँ किनारमा लागेको देख्नुभयो, अनि सिमोनलाई भन्नुभयो त्यो डुङ्गा यहाँबाट हटाऊ। अनि यीशु ख्रीष्टले त्यो किनारमा, त्यो डुङ्गामा बस्नुभयो, किनभने यीशुले भन्नु खोजेको छ डुङ्गा चाहिँ किनारको लागि बनाएको होइन, किनारमा थन्काउनुको लागि बनाएको होइन, आरामले हल्लिँदैन, चल्दैन, आरामले बसेको चाहिँ छ। तर यहाँनिर चराचुरुङ्गी आएर मैला धैला गर्न सक्छ, यहाँ मैला धैला हावाहरूले उडाएर ल्याउन सक्छ, अनि यहाँनिर मान्छेले पनि आएर मैला धैला गर्न सक्छ। आरामको ठाउँ त हो नि, तर 10 दुनियाँ संसार आएर बस्न सक्छ। अनि यो किनाराको लागि मैले डुङ्गा बनाउन दिएको छु होइन, सायद यीशुले भन्नु खोजेको चाहिँ। अनि यो डुङ्गाबाट चाहिँ, यो किनारबाट चाहिँ डुङ्गालाई हटाऊ। जसै किनारबाट सिमोनलाई डुङ्गा हटाउन लाउनु भयो नि, अनि यीशु ख्रीष्ट त्यो डुङ्गामा बस्नुभयो र शिक्षा दिन लाग्नुभयो। कति मजाको कुरा। यीशु ख्रीष्टले हातेमालो त्यो व्यक्तिको जिन्दगीसँग गर्नुहुन्छ, त्यो मान्छेसँग गर्नुहुन्छ जो चाहिँ आरामले आफ्नो जीवन, मेरो जीवन मेरै खुसी भनेर बसिरहनेकोबाट होइन छ, अल्छी र आलस्य भएर थन्किने होइन छ। हिजोको दिन त मसँग जोस थियो, जागृति थियो, आशिष थियो, अभिषेक थियो भनेर उहिलेको कथा मात्रै गरेर बसिरहनेसँग होइन छ। तर परमप्रभु परमेश्वर चाहिँ किनाराबाट जो पनि निस्कन सुरु गर्छ, आफ्नो आरामको ठाउँबाट, आफ्नो आइस आरामको ठाउँबाट, आफ्नो कम्फर्ट जोनबाट कोही पनि एउटा व्यक्ति जब बाहिर निस्कन सुरु गर्छ नि, त्यो व्यक्तिसँग मिलेर परमेश्वरले हातेमालो गर्न सुरु गर्नुहुन्छ। त्यो व्यक्तिसँग मिलेर परमेश्वरले जब हातेमालो गर्नुहुन्छ नि, अनि यहाँनिर चाहिँ यसो भन्नुहुन्छ, 4 पदले भन्छ, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। अनि यीशु ख्रीष्टले भन्नु खोजेको चाहिँ यो डुङ्गाको डेस्टिनी चाहिँ, यो डुङ्गाको गन्तव्य चाहिँ किनारा होइन, तर यो डुङ्गाको गन्तव्य चाहिँ गहिराइतिर हो। अनि यीशुले भन्नुभयो, अनि यो डुङ्गालाई चाहिँ गहिराइतिर लैजाउँ, अनि त्यहाँनिर चाहिँ जाल हान्नुपर्ने हुन्छ। हेर्नुहोस् है प्रिय, अनि गहिराइमा जानु भनेको चाहिँ रिस्क उठाउनु हो। गहिराइमा जानु भनेको चाहिँ तुफान, हुरी, बतास, छालको सामना गर्नु हो, डरको सामना गर्नु हो। आज धेरै क्रिस्चियन जिन्दगी के भयो भन्दै गर्दा, ए भइहाल्छ, आरामको ठाउँमा बसिराखेको छ, हप्तामा कोही कोही बेला उपवास पनि बसिदिइहाल्छ होइन, रमाइलो हुन्छ। तर पनि परमप्रभु परमेश्वरले त्यतिको लागि मात्र हामीलाई बोलाउनु भएको चाहिँ होइन। तर परमप्रभु परमेश्वरले हामीलाई गहिराइतिर लम्कनको लागि तपाईँले जुन अगमबानी बोल्दै हुनुहुन्छ अझै त्यो गहिराइमा तपाईँ जानुहोस्। तपाईँ जो अन्य भाषामा प्रार्थना गर्दै हुनुहुन्छ अझै हामी अन्य भाषाको गहिराइमा छौँ। तपाईँ र मलाई परमप्रभु परमेश्वरले जुन हातमा उठाउनु भएको छ, जुन प्रार्थनाको जीवनमा छौँ, जुन परमेश्वरले दिनुभएको वरदान छ, परमेश्वरले दिनुभएको सेवाकाई छ, अझै धेरै गहिराइतिर हामी लम्कौँ। अनि गहिराइतिर लम्किँदै गर्दा हो थुप्रै कुराको रिस्क उठाउनु चाहिँ पर्छ। गहिराइतिर लम्किँदै गर्दा छालले हान्न सक्छ, गहिराइतिर लम्किँदै गर्दा तुफानले हान्न सक्छ, गहिराइतिर लम्किँदै गर्दा हाम्रो डुङ्गाहरू पल्टिने र डुब्ने सम्भावना हुन्छ। तर पनि डराउनु हुँदैन, किनभने जब हामीले हाम्रो गहिराइतिर हाम्रो गन्तव्यलाई परमप्रभु परमेश्वरसँग भएर हातेमालो गर्न सुरु गर्छौँ नि, त्यो छालले, त्यो कुनै पनि तुफानले, हुरी र बतासले, त्यो गहिराइले तपाईँ र मलाई अन्त गर्न सक्दैन प्रिय। तर अझै आनन्द, अझै धेरै हाम्रो प्रत्युत्तर परमप्रभु परमेश्वरमा हामीले भेटाउन सुरु गर्छौँ। हेर्नुहोस् है प्रिय, यहाँनिर चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूले भन्नुभयो, अनि गहिराइमा लगेर जाललाई हान्न सुरु गर। डुङ्गा चाहिँ गहिराइमा लानुपर्ने हुन्छ। हाम्रो जिन्दगी चाहिँ प्रभुले आरामको ठाउँको लागि होइन, ए भइहाल्यो यतिमा होइन प्रिय, अझै धेरै प्रार्थनामा जाउँ, अझै धेरै सङ्गतिमा लागि परौँ, अझै धेरै परमप्रभु परमेश्वरसँगको सम्बन्ध र मायाको गहिराइमा हामी डुब्न सुरु गरौँ, अझै धेरै परमप्रभु परमेश्वर दिनुभएको सपना र दर्शनहरूमा तपाईँ र म अझै गहिराइतिर हामी डुब्न सुरु गरौँ। अनि तपाईँ र मेरो जीवनमा हुनसक्छ छालले हान्न सक्छ, ए तँ पागल भइस् भन्नु सक्छ मान्छेले, ए तँ त भोकै भइस् त भन्नु सक्ला मान्छेले। तपाईँ र मेरो जिन्दगीमा तँसँग यो क्षमता छैन, त्यो योग्यता छैन, मान्छेले तपाईँ र मलाई जेसुकै भनौला, तर पनि हामी गहिराइतिर लम्कन छोड्नु हुँदैन प्रिय।
म आज उत्साह दिन्छु, तपाईँ कसै त हुनुहुन्छ, आजभन्दा अगाडि तपाईँ यति धेरै प्रार्थना गर्नुहुन्थ्यो, यति धेरै उपवास बस्नुहुन्थ्यो, यति धेरै दर्शन देख्नुहुन्थ्यो, तर हिजो आज तपाईँलाई त्यो दर्शनहरू देख्न छोडेको जस्तो हुँदैछ। तपाईँ प्रार्थना त तपाईँ उठ्नु त उठ्नुहुन्छ, राति प्रभुले तपाईँलाई उठाउनुहुन्छ, तर तपाईँ प्रार्थना गर्न नसकेको अनुभव तपाईँलाई भएको छ। तपाईँ कसै त हुनुहुन्छ, तपाईँ आजभन्दा अगाडि उपवास बस्नुहुन्थ्यो, बाइबल अध्ययन गर्नुहुन्थ्यो, परमेश्वरसँगको सम्बन्धमा भोलिको दिनमा भरेको दिनमा कसैको जीवनमा कसैको परिवारमा घट्ने घटना प्रभुले तपाईँलाई अघिबाटै बताउनुहुन्थ्यो, तर तपाईँलाई हिजो आजको दिनहरूमा त्यो कुराहरू बताइन छोडेको महसुस हुँदैछ। प्रभु बोल्न छोडेको महसुस भइराखेको छ। तपाईँलाई लाग्दैछ मैले के गरेर, तपाईँलाई लाग्दैछ म के भएको छु र, तर आज मलाई लाग्छ तपाईँ र मलाई परमप्रभुले भन्नुहुन्छ, तिमी चाहिँ त्यो कम्फर्ट जोनमा बसिन र तिमी अझै गहिराइतिर लाग। तिमीले कामको धन्दाको कारणले गर्दा, तिमीले कुनै के को समस्याले, परिवारको धन्दा पानीको कुनै के को के को समस्याले गर्दाखेरि तिमी त्यो किनारामा लाग्न खोज्दैछौ, तर प्रभुले भन्छ होइन होइन, गहिराइतिर लाग। तिम्रो प्रार्थनाले विगतको दिनमा कति ठुलो काम भयो, परमेश्वर भन्नुहुन्छ। तिमीलाई दिएको वरदानले कति धेरै शक्तिशाली काम मैले तिम्रो जीवन माध्यमबाट मैले गरेको थिएँ, र अझै पनि त्योभन्दा ठुलो काम हुनेवाला चाहिँ छ, तर त्योभन्दा अघि तिमी गहिराइतिर लम्का, गहिराइतिर। प्रभुको वचनले भन्छ गहिराइतिर लगेर आफ्नो जाललाई हान। तर सिमोनले भने, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। सिमोनले जवाब दियो, गहिराइमा लगेर जाल हान भन्दै गर्दा नि, गुरुज्यू हामीले रातभरि जाल हानेर पनि केही पाएको छैनौँ, रित्तो भयौँ, थाक्यौँ, यसै कारणले गर्दा त हामीले हाम्रो डुङ्गालाई किनार राखिदिएको भन्नु खोजेको। यत्रो परिश्रम गर्दा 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 पनि भएन, हामीले रातभरि माछा पक्रिने कोसिस गरेर परिश्रम गर्दा पनि भएन, रित्तो भयौँ, यस कारणले गर्दा चाहिँ किनार लागेको। हाम्रो पनि कोही कोही बेला त्यस्तै हुन्छ, प्रार्थना गर्यो प्रत्युत्तर आएन, बिस्तारै बिस्तारै हामी स्ल्याक हुन थाल्छौँ होइन। हाम्रो जोस, हाम्रो दर्शन, प्रभुसँग गरेको कमिटमेन्ट, मण्डलीको लागि देखेको सपना, कोही कोही बेला सबै कुरो केही नहुनु थालेपछि हामी चाहिँ थन्किन सुरु गर्छौँ, हराउन सुरु गर्छ हाम्रो जिन्दगीमा। अनि सिमोनले पनि त्यही कुरा भन्दैछ, रातभरि मेहनत गऱ्यौँ केही भएन, यसै कारणले गर्दा किनार लागेको। जब तपाईँ र मैले परिश्रम गर्दै गर्दा, रुँदा कराउँदा पनि केही भएन भने अझै गहिराइतिर हामी लम्किनु पर्ने हुन्छ, अझै गहिराइतिर हामी लम्कन पर्ने हुन्छ। अनि सिमोनले भने, अह केही पनि फेला पारेनौँ। आज तपाईँ त्यो व्यक्ति होला जसले आफ्नो जिन्दगीमा यति धेरै परिश्रम गर्नुभयो, यति धेरै मण्डलीको लागि तपाईँ खट्नुभयो, परमेश्वरको राज्यको लागि, परमेश्वरसँगको सम्बन्धमा, अनि तपाईँलाई आजको दिन, यो वर्तमान दिनमा आएर तपाईँको जिन्दगीमा थाकेको महसुस हुँदैछ, तपाईँको जिन्दगीमा रित्तो भएको महसुस हुँदैछ। अनि तपाईँलाई भित्र कसैले भन्दैछ, ए अब त होस् थन्की, अब भयो, तेरो सिजन सिद्धियो भन्दै होला। तर परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, होइन होइन, अब तेरो सिजन चाहिँ अब सुरु हुन्छ, अब तैँले काम गर्न सुरु गर, तँ गहिराइतिर लम्की। अनि सिमोनले एउटै कुरो भन्यो, तापनि म तपाईँको वचनअनुसार जाल हान्नेछु। परमेश्वरलाई एउटै कुरो भन्यो यीशु ख्रिस्टलाई सिमोनले, र पनि म तपाईँको वचनअनुसार चाहिँ हान्नेछु। हेर्नुहोस् है प्रिय, हाम्रो जिन्दगीमा केही नहुँदै गर्दा, तपाईँ र मेरो जिन्दगीमा रित्तो हुँदै गर्दा, तपाईँ र मेरो जिन्दगीमा सोचेको र भनेको जस्तो नहुँदै गर्दाखेरि पनि नि परमेश्वरको वचन अनुसार जब तपाईँ र मैले गर्दै गरेको हुन्छौँ, त्यहाँ आशा हुन्छ। परमेश्वरको वचन अनुसार जब तपाईँ र मैले कदम चाल्दै गरेको हुन्छौँ, परमेश्वरको वचनले भने अनुसार जब तपाईँ र म लम्किँदै गरेका हुन्छौँ, परमेश्वरको वचनले भने अनुसार तपाईँ र मलाई हामीले गर्दै गरेका हुन्छौँ, मानिसले, संसारले, परिस्थितिले, व्यक्तिले हामीलाई हरेस खुवाउँदै गर्दा, थकाउँदै गर्दा पनि नि परमेश्वरको वचन अनुसार जब तपाईँ र मैले गर्दै गरेका हुन्छौँ, त्यसपछि के घटना घट्यो त? अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। हेर्नुहोस् है प्रिय, जसै परमेश्वरको वचन अनुसार त्यो गहिराइमा गएर उसले जाल फ्याँके, परमेश्वरको वचन अनुसार गरे नि, यति धेरै माछा पक्रे अरे, उनीहरूको जाल फाट्न लाग्यो अरे। उसले खोजेको आन्सर, रातभरि खोजेको प्रत्युत्तर जब उसले परमेश्वरको वचन अनुसार गरे, यदि उसले किनारामै बसिरहेको भए उसले खोजेको कुरो उसले भेटाउँथेन, उसले परिश्रम गरेको, उसले चाहना गरेको कुरो उसले भेटाउँथेन। तर जसै परमेश्वरको पुत्र ख्रिस्ट यीशुले भने अनुसार त्यो डुङ्गा परमेश्वरलाई दिए, अनि मात्र होइन त्यो डुङ्गा दिएर गहिराइतिर ऊ लम्कन सुरु गरे, अनि परमेश्वरले उसलाई आशिष दिन सुरु गर्नुभयो। परमेश्वरले उसलाई के आशिष दिनुभयो भन्दै गर्दा उसले खोजेको कुरा उसले भेटाए। माछा यति धेरै, यति धेरै कि जाल फाट्न लागे। तपाईँ र मेरो जिन्दगीको आन्सर त्यो गहिराइतिर हुन्छ, किनारतिर हुँदैन प्रिय। ए भयो अब त होस् भनेर थाकेर बसेको बेला हाम्रो प्रत्युत्तर आउँदैन है प्रिय, बरु उल्टा अझै तपाईँ र मलाई निराश पार्ने तत्त्वहरू आउँछ, अझै हरेस खुवाउने कुराहरू आउँछ, अझै तपाईँ र मलाई मैला धैला गर्ने कुराहरू चाहिँ आउँछ आरामको ठाउँमा।
तर जब हामी गहिराइतिर लम्कन सुरु गर्छौँ, प्रत्युत्तरहरू फेला पार्न सुरु गर्छौँ। तपाईँ धेरै हुनुहुन्छ जोहरू चाहिँ त्यो प्रत्युत्तरको नजिक हुनुहुन्छ, जोहरूले चाहिँ आफ्नो जीवनमा परमप्रभु परमेश्वरले दिनुभएको त्यो गहिराइतिर लम्कँदै गर्दा परमेश्वरले दिनुभएको प्रत्युत्तरको नजिक हुनुहुन्छ प्रिय। यहाँसम्म कि जाल फाट्न लाग्यो, तर मिठो कुरा कुरै नबुझी ताली बजाइदिउँ अनि भन्छ मिठो कुरा। सबैले भनिदिनुहोस् न, मिठो कुरा। वचन सिद्धिनु आँटै पनि भनिदिनुहोस् न। त्यो मिठो कुरा चाहिँ के हो भन्दा नि, जाल फाट्न चाहिँ लाग्यो, फाटियो भनेको छैन, हर्लाङ हुर्लुङ गयो भनेको छैन, च्याचुत भयो भनेको छैन, तर त्यो जाल फाट्न चाहिँ लाग्यो, फाटिएन। तपाईँ र मैले जब परमप्रभु परमेश्वरले भनेअनुसार, वचन अनुसार जब हामीले कदम चाल्न सुरु गर्छौँ नि, कोही कोही बेला फाटिएको र च्यातिएको जस्तो हुन्छ, कोही कोही बेला दुखेको जस्तो हुन्छ, तर लथालुङ्गै च्याचुत भत्ताभुङ्गै चाहिँ कहिले पनि हुँदैन। परमेश्वरको वचनअनुसार कदम चाल्ने व्यक्तिको जिन्दगी, सेवाकाई, व्यवसाय, घराना, हरेक कुरा छिटो पढेर सिद्धिहाल्नुपर्ने हुन्छ। 7 पदले भन्छ, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई पनि आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लाग्यो। हेर्नुहोस् त, त्यो डुङ्गामा, त्यो डुङ्गाको गहिराई, त्यो डुङ्गा लगेर गहिराईतिर जाँदै गर्दा परमेश्वरको वचनले भनेको जाल हान्दै गर्दा नि यति धेरै माछा पक्रियो अरे, जाल फाट्न लाग्यो अरे। पर ऊ जस्तै किनारा लागेको डुङ्गाको साथीलाई पनि इसारा गरेर बोलायो अरे। ओ, त्यो इसारामा धेरै कुरा हुन्छ नि, बस्ने ठाउँ होइन यहाँ आइज, के के भन्यो भने मैले हिजो अस्ति भन्दै थिएँ त आँखाको त गफ हुन्छ, आँखाको गफ पुरा हुन्छ, तपाईँलाई याद छ नि होइन? यही पत्रुसकै घटना हो, रातभरि जाल हान्यो माछा परेन भने एउटा गीतै बनाइदिएको छ त। मलाई त यस्तो पो लाग्छ त, त्यो सिमोन चाहिँ नि, पत्रुस चाहिँ नि किनार लागेर बस्दै गर्दाखेरि अब यीशुलाई धोका पनि दिइहाल्यो, अब यीशु बिना पनि जिन्दगी चलाइदिन्छु भनेर माछा मार्नु गएको हो नि त्यो मान्छे होइन। अनि माछा मार्नु जाँदा चाहिँ रातभरि जाल हानेर माछा नपाएको, फेरि कुन चाहिँले गीतै बनाइदिइहाल्छ। मलाई त यस्तो लाग्छ यो गीत बनाउने र पछि पत्रुसले माथि बा हिसाब किताब, यो गीत गाउँदा पत्रुसलाई कम्ती लाज लाग्दैन होला त। बाल सङ्गतिमा रातभरि जाल हान्यो माछा परेन, आमा पत्रुसलाई कति लाज लाग्छ होला। कसले चाहिँ बनायो यो गीत? मेरै गीत बनाइदिनु पर्ने बिचरा हुनु। अब यीशुको उपस्थितिदेखि भागेको, किनारा लागेको जिन्दगी हो नि त। यीशुको उपस्थितिदेखि भागेको जिन्दगी त रातको जिन्दगी हो, खाली हात हो होइन। अनि त्यस्तै किनार लागिसकेको अर्को साथी पनि त्यहाँनिर थियो, अनि साथीलाई पनि इसारा दिएर बोलाएर भन्छ आऊ। क्रिस्चियन जिन्दगी भनेको चाहिँ नि आफू पनि थन्केर अरूलाई पनि थन्काउने होइन नि क्रिस्चियन जिन्दगी भनेको चाहिँ। तर क्रिस्चियन जिन्दगी भनेको त आफू थन्केको अवस्थाबाट गहिराइतिर, सङ्गतिको गहिराइमा, प्रार्थनाको गहिराइमा, सेवाकाईको गहिराइमा लम्केर आशिषित भएर ऊ जस्तै थन्केकोहरूलाई पनि फेरि बोलाउने जिन्दगी पो हो त खासमा त। आज हामीले एउटा मूल्याङ्कन आफूले आफूलाई प्रश्न गर्नुपर्छ, होइन मलाई हेरेर चाहिँ मान्छेले के भन्दैछ हौ, होइन मलाई हेरेर चाहिँ मान्छेले उत्साह पाउँदैछ कि अझै थन्किँदैछ? तपाईँ र मलाई हेरेर त मान्छेले त उत्साह पाउनुपर्छ, तपाईँ र मलाई हेरेर त मान्छे अझै गहिराइतिर आउनुपर्ने हुन्छ। ब्याकस्लाइड हुँदैछ भनेदेखिलाई त हामीले धेरै सोच्नुपर्ने हुन्छ, ए मैले मेरो ठाउँ छोड्नुपर्छ, हामीले ठाउँ छोड्नुपर्ने स्थितिहरू आउँछ प्रिय। अनि इसारा दिएर बोलाउँछ आऊ, अनि जसै आयो अनि उनीहरूको डुङ्गा पनि माछाले भरिदियो अरे। कस्तो मजाको, उनीहरूको जीवन पनि माछाले, उनीहरूको डुङ्गा माछाले भर्यो, आशिषले भर्यो। तपाईँ र मेरो जीवनको कारणले गर्दा धेरै मान्छेहरू आशिषित हुनुपर्ने हुन्छ, धेरै मान्छेहरूले आफ्नो जिन्दगीको आन्सर पाउनुपर्ने हुन्छ, किनभने ख्रिस्टको प्रतिनिधि गर्ने मानिसहरू हामी हौँ। अनि अन्तमा के भन्छ, त्यो डुङ्गा डुब्न लाग्यो अरे, फेरि डुबेको त छैन। यो के भनेको छ? डुङ्गा डुब्न लाग्यो, डुङ्गा डुब्यो भनेको छ? तपाईँको बाइबलमा लेखेको छैन होला, डुङ्गा डुब्न लाग्यो स्वाट्टै डुब्यो भनेर लेखेको छैन। किन डुबेन त त्यत्रो माछा पक्रिँदै गर्दा? किन त्यो जाल फाटेन त? सुन्नुहोस् है, म तपाईँलाई भन्दैछु, किन जाल फाटेन, किन डुङ्गा डुबेन भन्दा नि, किनभने त्यो डुङ्गामा ख्रिस्ट येशू हुनुहुन्थ्यो। येशू ख्रिस्ट भएको जिन्दगी, येशू ख्रिस्टलाई बोकेको जिन्दगी, जस्तै गहिराइमा तुफानको बिचमा पनि डुब्दैन, ढल्दैन, लड्दैन। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। धेरै मान्छेले सेवाकाई गर्नलाई डर देखाउँछ। ओइ सेवाकाई भनेको थाहा छ के हो भने त फलामको चिउरा चपाउँ, सानो डर हालिदिँदैन। सेवाकाई गर्दा डुब्छ, डर हुन्छ, आँट हुनुपर्छ सेवाकाई गर्ने। गर्छु भन्ने पनि त्यहाँबाट टाप लाग्छ झोला फ्याँकेर उही किनारमा। म त यसो भन्छु, सेवाकाई गर्छु भन्नेहरूलाई डर नदेखाऊ। सेवाकाई गर्दै जाँदा त्यो आनन्दको गहिराईभित्र कति मजा छ।
कति आनन्द छ। सेवाका गर्ने मान्छे डुब्दैन भन्छु म त। सेवाका गर्ने मान्छेको जिन्दगी फाटिँदैन, च्यातिँदैन, लथालिङ्गै भताभुङ्गै हुँदैन। सेवाका गर्ने मान्छेको जिन्दगीलाई परमप्रभु परमेश्वरले अझै आशिषले भर्नुहुन्छ, अलौकिक कुराहरूले भर्नुहुन्छ। सेवाकाई गर्ने मण्डलीको लागि, परमेश्वरको राज्यको लागि सपना देख्न सुरु गर्नुहोस्। ए त्यो झोला बोक्ने काम गर्दिनँ होइन प्रिय। ए सेवाकाई भनेको त अस्ति पहिला अनुभव भएको पास्टरले भनेको फलामको चिउरा अरे, न फलामको चिउरा कस्तो हुन्छ भने उसलाई पनि थाहा छैन। फेरि म त भन्छु डर देखाउनु हुँदैन, सेवाकाई गर्दा मजा आउँछ, आनन्द छ, आश्चर्य काम छ, मिराकल छ प्रिय। सेवाकाई गर्दै गर्दा डुब्दैन, सेवाकाई गर्ने मान्छे डुब्दैन। अनि अलिक मुनितिर गएर यति धेरै माछा पक्रियो अरे। तपाईँलाई यस्तो लागेन के लामो कथा हो जस्तो लागेन? अझै छ नि त दुईटा। यति धेरै माछा पक्रियो अरे। तब यो देखेर यीशुको पाउमा घोप्टो परेर पत्रुस दोहोरो दोहोरो रुन सुरु गरे अरे। माछा पक्रिँदै गर्दाखेरि त माछातिर ऊ इन्गेज हुनुपर्ने हो नि त, माछामै व्यस्त हुनुपर्ने हो नि त। माछा यति धेरै पक्रियो, जालमा परेको माछासँग यो व्यक्तिलाई मतलब भएन। तर जालमा परेको माछाभन्दा पनि उसले यो चाहिँ अनुभव गर्यो, म चाहिँ यीशुको मायाको जालमा परेको रहेछु। मलाई थाहा भयो यीशुको मायाको गहिराइमा डुब्दै गर्दा यो जालभित्र साँच्ची नै मैले सोचेको भन्दा पनि धेरै। मलाई त यस्तो लाग्छ यो पत्रुस दुरु दुरु रुएको कारण चाहिँ यस कारणले होला, किनभने पत्रुसलाई याद भयो मैले मेरो औकातभन्दा पनि धेरै माछा पाएँ। मैले यत्रो वर्ष दिन मैले माछा पक्रेँ, तर यति धेरै मैले कहिले पनि पक्रेको थिइनँ। मेरो क्षमताभन्दा पनि धेरै, मेरो योग्यताभन्दा पनि धेरै मैले माछा पक्रेँ। पत्रुस धुरु धुरु रुयो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो परमप्रभु परमेश्वरले तपाईँ र मेरो क्षमता, तपाईँ र मेरो योग्यताभन्दा पनि धेरै कुरा राखिदिनु भएको छ, त्योभन्दा पनि धेरै छ। अनि पत्रुस रुएको कारण मलाई त्यही हो जस्तो लाग्छ, किनभने मेरो योग्यता र मेरो क्षमताभन्दा पनि मैले धेरै पाएको छु। प्रिय, आज तपाईँ र मेरो लागि परमेश्वरले आफ्नो योग्यता र क्षमताभन्दा धेरै राख्नु भएको छ। आमाहरू, बाबाहरू, जवान प्रभुको छोराछोरीहरू, प्रभुले तपाईँ र मेरो क्षमताभन्दा धेरै, योग्यताभन्दा धेरै राखिदिनु भएको छ। तपाईँ र म परमप्रभुको अगाडि रुनु बाहेक के छ र? हामी अघि बिहान पनि सङ्गति गर्दै थियौँ, हामी यति धेरै प्रभुको उपस्थितिमा रुन्छौँ, यति धेरै रुन बाहेक केही पनि छैन। हामी यति धेरै रुन्छौँ किनभने प्रभुले हाम्रो लागि कति धेरै गर्नुभएको छ, होइन? यस कारणले गर्दा प्रभुले हाम्रो लागि राखिदिनु भएको कुरा चाहिँ त्यो। त्यसपछि नि फेरि साह्रै रुई पठाएर पत्रुसले के भनी पठाएछ, तब यो देखेर यीशुको पाउमा घोप्टो परी पत्रुस रुयो अरे। अनि के भन्छ भन्दाखेरि चाहिँ, हे प्रभु तपाईँ मबाट गइहाल्नुहोस्, किनभने म पापी मानिस हुँ। उसले आफूले आफूलाई के भन्दैछ भन्दै गर्दा नि परिभाषा दिँदैछ, म पापी। यहाँ एकछिन तपाईँले बाइबल कोट्याएर हेर्नुहोस्, तर यहाँ होइन, घरमा गएर। यीशुले पापी भनेकै छैन खासमा पत्रुसलाई, तर पत्रुस आफै बाठे भएर भन्दैछ। हुनु पनि उसको होस आएको आधा घन्टा पनि त भएको छैन अब, होइन? अचेत भएर किनारमा लागेको, गहिराइमा आउँदा के के भेट्यो भेट्यो उसले। अनि उसले आवेशमा आएर यसो भने म पापी मान्छे हो। तर यीशुले पापी भन्नुभएको छैन। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, यदि सक्दिनँ भन्दैछौँ भने यीशुले तपाईँ र मलाई तैँले सक्दैनस् भन्नुभएको चाहिँ होइन। तपाईँ र म आफै भन्दैछौँ म सक्दिनँ भनेर, छैन भनेर भन्दैछ भने नि तपाईँ र मलाई यीशुले भन्नुभएको होइन तँसँग छैन भनेर, तर तपाईँ र म आफै भन्दैछौँ मसँग छैन भनेर, होइन? पत्रुसलाई नै प्रभुले पापी भन्नुभएको होइन, अनि ऊ आफै पापी भनेर भन्यो। यीशुले त तपाईँ र मलाई भन्नुहुन्छ, तँ त आशिषित छस्, तँ धर्मी छस्, तँ सफल हुन्छस्, तेरो उन्नति हुनेछ, तेरो समृद्धि हुनेछ, अनि तँ चाहिँ आशिषको कारण हुनेछस्, परमप्रभुको वचनले भन्छ। यसै कारणले गर्दा आज म तपाईँलाई भनौँ, तपाईँ र म आशिषित व्यक्तिहरू हौँ। किनारको लागि होइन, गहिराइको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको हो। हाम्रो आँखालाई बन्द गरौँ, हाम्रो ठाउँमा केही समय हामी उठ्नेछौँ। हालेलुया।